उपलक्ष्यमा तपाईँ रङ्गशालामा हुनुहुन्छ, कसरी तपाईँ सीतारामजीको अब पहिला पहिलाको जन्मदिन र आजको जन्मदिन के फरक छ र उहाँलाई कसरी तपाईँ चाहिँ शुभकामना दिन चाहनुहुन्छ?
जन्मदिनहरू त अब विभिन्न ठाउँमा गएर विभिन्न हिसाबले मनाइन्छ, कहिले कहाँ पुगिराखेका हुन्छ होइन, अब कहिले बस्तीहरूमा पुगिन्छ, कहिले राहत वितरणमा पुगिराखेका हुन्छ उहाँको जन्मदिनमा, कहिले अब अहिले यहाँ रङ्गशालामा छौँ, कहिले काहीँ घरमा पनि भयो होला। मान्छे चाहिँ उस्तै हुनुहुन्छ भेटेदेखिको होइन, जन्मदिन फरक ठाउँमा मनाए पनि मान्छेको नेचर, मान्छेको स्वभाव अनि उहाँको आचरण, उहाँले माया गर्ने जुन किसिमको शैली, उहाँले सबैलाई सेवा गर्ने जुन किसिमको भाव, त्यो सबै चिज जे यथावतै छ। अब यही हो, त्यही नै रहिराखोस्। हजुरको इच्छा शक्ति कहिले पनि मरेर नजाओस्, झन् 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 हजुरलाई एउटा भनौँ न राष्ट्र र राष्ट्रियताको लागि अनि भनौँ नेपालीको लागि केही गर्ने जोस र जाँगर होइन मिलिराखोस्। त्यसमा हमेसा साथ त मेरो छँदै नै छ। यो ऊर्जा कहिले पनि भनौँ न एउटा नैराश्यतामा नबदलियोस्। हजुर एकदमै ऊर्जावान अहिलेको युवा होइन, देशलाई सायद मलाई लाग्छ देशलाई चाहिने युवा हो हजुर। त्यो भएको कारणले गर्दाखेरि हजुरको यो इच्छा शक्ति नमरोस्, हजुरको चाहना झन् झन् मौलाउँदै जाओस्, हजुरलाई भगवान्ले सधैँ रक्षा गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। एकदमै खुसी लागेको छ हजुरको जन्मदिन यसरी हाम्रो अहिले भर्खरै पनि हामीले केक काट्यौँ, सबैजनाले विस गरिदिनु भयो अनि हाम्रो कामदार दाजुभाइहरू अनि हाम्रो स्टाफहरू भनौँ न यो रङ्गशाला निर्माण अभियानमा जोडिनु भएको सम्पूर्णसँग बसेर यसरी मनाउन पाइयो। सबैजनाले भनौँ न उहाँलाई आशीर्वाद दिनुभयो, विस गरिदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। र देश विदेशदेखि जो कोहीले हामीलाई हेर्नु भएको छ भनेदेखि उहाँहरूले भनौँ न एउटा आफ्नो रङ्गशाला निर्माणमा जुन किसिमको धुर्मुस सुन्तलीको अभियान छ र त्यसमा हाम्रो साथ र सहयोग छ, किनकि यो सम्पूर्ण नेपालीको हो भन्ने एउटा भावना राखेर जुन किसिमको सहयोग पठाउनु भएको छ, साथ दिइरहनु भएको छ, उहाँहरूको पनि हामी आशीर्वाद चाहन्छौँ। आज जन्मदिनको, उहाँको जन्मदिनको दिनमा उहाँहरूबाट पनि हामीले आशीर्वाद पाऊँ, हामीले उहाँहरूकै सेवा भावमा केही गरिराख्ने हामीलाई जोस जाँगर मिलिराखोस्। विशेष गरी धुर्मुसजीलाई उहाँहरूको आशीर्वाद मिलोस्, साथ मिलोस्, माया मिलोस्, यही नै भन्न चाहन्छु। सदैव हजुरलाई माया गरिरहनेछु, एकदमै भाग्यमानी छु हजुरको श्रीमती हुन पाएकोमा, हजुरको साथ पाएकोमा, त्यही नै भन्न चाहन्छु। एकदमै खुसी छु।
तपाईँलाई याद छ धुर्मुसजीलाई पहिलोपल्ट तपाईँले जन्मदिन चाहिँ तपाईँहरू भेट भइसकेपछि जुन तपाईँहरूले काम गर्नुहुन्थ्यो सिरियलमा होइन, भेट भएपछि पहिलोपल्ट धुर्मुसजीको जन्मदिन तपाईँले विस गरेको केही याद छ?
हजुर। अनि त्यो बेलासम्म यस्तो थियो कि अब हामी त्यति धेरै, अब यति धेरै हामी काम गर्थ्यौँ कि एकअर्काको लागि जन्मदिनै हामी काममै व्यतीत भइरहेको हुन्थ्यो। अब असोज 4 गते उहाँको जन्मदिन भनेपछि केही न केही चाडबाडमै हामी हुन्थ्यौँ, केही न केही प्रोग्राममा, महोत्सवहरूमै हामी हुन्थ्यौँ, कुनै महोत्सवमा थियौँ होला जस्तो लाग्छ, ठ्याक्कै यकिनन अहिले मलाई याद भएन। तर हामी जस बढी कामलाई फोकस गर्थ्यौँ र जन्मदिनलाई सार्थक पनि हुन्थ्यो। जन्मदिनको दिन काम गरिरहन पाउनु त होइन, सबभन्दा सार्थकता त्यही हुन्थ्यो। हामी त्यो सँगै नै छौँ अब 12, 13, 14, 15 वर्षै भयो होला होइन, 15 वर्षदेखि हामी सँगै छौँ, जन्मदिनमा पनि सँगै छौँ, अरू दिनमा पनि सँगै छौँ। जे होस् हामीलाई एकदमै सार्थक छ भनौँ न, हामी एकअर्काको साथ भएको।
त्यस्तो विशेष तपाईँले सरप्राइज बर्थडे दिएको केही याद छ त्यस्तो केही?
सरप्राइज हो त्यो उहाँको यस्तो छ कि उहाँको म अहिलेसम्म पनि बुझिरहेको छैन उहाँलाई, उहाँको इच्छा चाहना के छ होइन। आज पनि राति उठेर बाबा अब के चाहिँ गरिदियो हुन्थ्यो जस्तो लाग्छ, केही छैन तिमी हाँसिराख यस्तो कि अब के भन्ने भनौँ न होइन। उहाँको अगाडि कोही मान्छे खुसी छ भने उहाँ त्यत्तिकै नै खुसी हुन्छ कि उहाँको लागि त्यही नै स्पेसल गिफ्ट हुन्छ। कसैलाई दुःख नदिउँ, कसैलाई हर्ट नगरौँ, अब हुन त सकिँदैन, सम्भव छैन होइन यत्रो पब्लिकहरूलाई। अब कसैलाई रिझाउँछु भन्दा कतै काहीँ चोट पुग्छ कि डर लागिरहेको हुन्छ, पुगिरहेको पनि हुनसक्छ अप्रत्यक्ष रूपमा। अब तर उहाँको इच्छा चाहना चाहिँ के छ भनेदेखि मलाई भनेर कोही मान्छे आउँछ अथवा भनौँ आफ्नो घर परिवार, आफ्नो आफन्त, आफ्नो श्रीमती, आफ्नो दाजुभाइ, छोरी नै किन नहोस्, सबैजना हाँसेको मैले देख्न पाऊँ, खुसी भएको देख्न पाऊँ, बस त्यति हो उहाँको चाहना। र उहाँको अगाडि हामी हाँसिदियौँ भने उहाँलाई त्यो उपहार हुन्छ।
जस्तो उहाँ चाहिँ तपाईँ त दाजुभाइ नै हुनुहुन्छ र कलाकार, दुवैजना कलाकार पनि हुनुहुन्छ होइन। पछिल्लो समय त लकडाउनपछि सँगै रङ्गशालामा दुईजना पहिला पनि हुनुहुन्थ्यो, रङ्गशालामा तपाईँको सिरियल बन्द भएपछि रङ्गशालामा दाइसँगै काम गर्नुहुन्छ। अब आज विशेष गरेर दाइको बर्थडे होइन, 3 करोड नेपालीको ढुकढुकीमा बस्न सफल होइन, एउटा उहाँ त देशको सच्चा महानायक उहाँ हो होइन। जो जो कलाकारको महानायक जो जो दिए पनि एउटा देशको सच्चा महानायक चाहिँ सीतारामजी हुनुहुन्छ। आज 3 करोड नेपालीले विस गर्नुभएको छ, तपाईँले चाहिँ दाइलाई कसरी विस गर्नुभएको छ?
अब यस्तो हो, दाईलाई मैले अब जन्मदिनको शुभकामना व्यक्त गरेँ होइन, फेसबुकमा पनि भने, अब सँगै छौँ, सँगै भएपछि भेटेरै अब सँगै पनि मैले विस गरेँ र खुसीको कुरो, गर्वको कुरो होइन, दाई अनि भाउजू पनि हुनुहुन्छ, किनभने बर्थडेको दिनमा उहाँहरूको छत्र छायामा, उहाँहरूको चाहिँ सामिप्यमा बसेर कलाकारिता अनि सामाजिक कामहरू राष्ट्र निर्माणमा योगदान दिनुपर्छ भनेर जे चिज उहाँहरूले सिकाउनु भएको छ, गरिरहनु भएको छ, त्यसमा एउटा भाइ भन्दा पनि उहाँहरूले देखाइरहेको बाटोमा एउटा जिम्मेवारी युवा नागरिकको हिसाबबाट सहयोग गरिरहन पाउँदाखेरि, उहाँहरूलाई अलिकति साथ दिन पाउँदाखेरि मेरो लागि सौभाग्यको कुरा हो। किनभने दाई भनेको चाहिँ एउटा इमान्दारिता होइन, पारदर्शिताको, धैर्यताको, सहनशीलताको होइन चाहिँ एउटा विश्वविद्यालय हो क्या, विकासको पनि एउटा विश्वविद्यालय हो। दाईको नेचर यस्तो छ कि उहाँलाई कसैले गाली गर्यो भने पनि हाँसिरहनुहुन्छ क्या होइन, कसैले विरोध गर्यो भने त्यसलाई ऊर्जाको रूपमा लिनुहुन्छ, सकारात्मक रूपमा लिनुहुन्छ, त्यसलाई एकदमै हाँसेर एक्सेप्ट गर्नुहुन्छ क्या। त्यो शालीनता नै उहाँको यो सफलता अथवा आज जे काम गरिरहनु भएको छ त्यसको चाहिँ त्यसैले होला दाइले यहाँसम्म डोराइरहेको हो होइन। काम गर्दाखेरि सबैको मन अथवा काम गर्दाखेरि सबैलाई चित्त नबुझिरहेको हुनसक्छ, तर जसले दाइलाई अध्ययन गर्छ, जसले दाइलाई जब पढ्छ र वास्तवमै धुर्मुस चाहिँ म बुझ्नु पर्यो, यो मान्छे के रहेछ त भनेर बुझ्नु पर्यो भनेर साँच्चै गहिराइमा गएर अध्ययन गर्छ, त्यसपछि बल्ल बुझ्छ कि उहाँले जे जे काम गरिरहनु भएको छ त्यसको महत्त्व पनि बिस्तारै थाहा हुँदै जान्छ होइन। त्यो व्यक्ति हो क्या धुर्मुस भनेको। त्यो भएको कारणले पनि म पनि देशप्रति समाजप्रति केही गर्नुपर्छ भन्ने भावना हो। दाई भएकै कारणले चाहिँ म सँगसँगै जानुपर्छ भन्ने होइन कि उहाँ जस्तो राम्रो सोच भएको मान्छे र उहाँ जस्तो देशका लागि योगदान दिनुपर्छ भन्ने मान्छेलाई त सघाउनुपर्छ भन्ने सोचले पनि काम गरिरहेको। जन्मदिनमा दाइलाई त्यही भन्न चाहन्छु, कतिपय बेलामा चाहिँ अलिक अत्तालिनुहुन्छ अथवा कतिपय अवस्थामा झट्ट डिसिजन गर्न खोज्नुहुन्छ, अलिकति धेरै अलिकति अध्ययन, अलिकति धेरै अलिकति सबैजनासँग चाहिँ सुझबुझ तरिकाले गर्दा अबको दिनमा राम्रो हुन्छ। बाँकी त उहाँबाट सिक्नुपर्ने लिनुपर्ने नै मात्रै धेरै छ। मैले उहाँलाई भन्नुपर्ने अथवा उहाँलाई दिनुपर्ने त म केही पनि छैन, म सिक्दैछु, सिकाउँदै हुनुहुन्छ। र एउटा परिवारमा दाइ जस्तो गार्जन होइन, दाइ जस्तो एउटा छोरा होइन पाइएको छ, सौभाग्यको कुरा हो। र उहाँहरूकै छत्र छायामै रहेर परिवार समाज राष्ट्रका लागि केही काम गर्नुपर्छ भन्ने कुरो सिकाइरहनु भएको छ। थुप्रै नेपालीहरूलाई पनि इन्सपायर गर्नुभएको छ कि राष्ट्र निर्माणमा आफ्नो व्यक्तिगत तर्फबाट पनि कन्ट्रिब्युसन गर भने गर्न सकिन्छ भनेर यत्रो विशाल परियोजनालाई कति पनि विचलित नभइकन, कति पीडा छ, कति दुःख छ क्या यहाँ। सायदै कोही मान्छे हो भने मलाई लाग्दैन कि त्यो मान्छे एक सेकेन्ड पनि टिक्न सक्दैन क्या, त्यति धेरै तनाव र त्यति धेरै पीडा र अभाव छ क्या यो परियोजनामा। तर कहिल्यै पनि उहाँ दुखी, कहिल्यै पनि उहाँ निराश, कहिल्यै पनि अँध्यारो अनुहार लाएर बसेको थाहा छैन क्या। सबैलाई खुसी, उहाँको अनुहार हेर्छन् सबैजनाले, धुर्मुस त खुसी छ, यो मान्छे त पीडामा छैन, हामी त झन् सघाउनुपर्छ भनेर काम गर्छन् होइन, खट्नुहुन्छ सबैजना। भनेपछि त्यो व्यक्ति हो, उहाँको जन्मदिन सँगै बसेर यसरी मनाउन पाउँदा, बोल्न पाउँदा।
तपाईँहरू त अब एउटै घरमा जन्मिनु भयो, एउटै आमा बुवाबाट जन्मिनु भयो, एउटै आँगनमा खेल्नुभयो। के छ दाइको पहिला पहिला सानोमा चाहिँ कसरी जन्मदिन मनाउनुहुन्थ्यो, के त्यस्ता अब अलिकति उहाँ चाहिँ अलिकति कमेडी गर्ने सानैदेखि होइन, केही त्यस्तो केही ऊहरू छ र इन्सिडेन्टहरू छ?
होइन, अब हामी त एकदम मध्यम परिवार, एउटा किसानको ब्याकग्राउन्डबाट हुर्किएका सन्तानहरू हौँ होइन। त्यो बेलामा रमाइलो अथवा बर्थडे सेलिब्रेसन केही गरौँ न भन्ने भन्दा पनि दुःख थियो होइन। दुःखको पिरियडमा पनि जन्मदिनमा चक्लेटहरू बाँड्ने चाहिँ हुन्थ्यो, जन्मदिनमा चक्लेट बाँड्ने होइन, छरछिमेकमा चक्लेट बाँड्ने, परिवारमा चक्लेट बाँड्ने, बर्थडे भन्ने हुन्थ्यो, विस गर्ने भन्ने हुन्थ्यो। तर त्यस्तो एकदम हुन्छ नि बर्थडे भन्नाले सेलिब्रेसन गरौँ न भन्ने केही पनि हुँदैन थियो। सङ्घर्षकै बेलाका समयहरू पनि थिए ती बेलाहरू होइन। त्यो भएको कारणले पनि त्यस्तो खासै त्यस्तो केही भएन होला। त्यही हो, जन्मदिनमा शुभकामना आदान प्रदान गर्ने, सामान्य चक्लेट बाँड्ने ओर्ने त्यसरी नै मनाउँदै आएको हो। तर दाईको शालीनता र दाईलाई चाहिँ जस्तो हाम्रो मम्मीले भन्नुहुन्छ क्या, देउता हो भन्नुहुन्छ क्या दाईलाई मम्मीले क्या, किनभने केहीले पनि बिच्दैन, केहीले पनि घोच्दैन, कहिले पनि रिसाउँदैन, कहिले पनि रुँदैन, केही चिजको गुनासो पनि गर्दैन होइन। एकदम सहनशील, एउटा देउता जस्तो लाग्छ छोरा, जेठो छोरा चाहिँ भन्नुहुन्छ। त्यही नै होला, त्यसरी नै हुर्कियो, त्यही सामिप्यमा अहिले पनि छौँ होइन।
जस्तो अब अन्तिममा सीतारामजी, अब आज तपाईँको विशेष जन्मदिन, अझ रङ्गशालामै हुनुहुन्छ, कामदारसँग केक काटेर मनाउनु भयो होइन। अब उहाँहरू पनि कति खुसी मैले देखेँ कामदारहरूको पनि हेर्दाखेरि, अब तपाईँ जतिको मान्छेले सँगै परिवारै उहाँ मानेर काम गर्नुभएको छ अनि यो देशको अब विषम परिस्थिति पनि छ। अब तपाईँको यो जन्मदिन रङ्गशालामा मनाइरहँदाखेरि आज बिहानदेखि मैले फेसबुक हेरेको छु, म उठ्दाखेरि नै पहिलो पोस्टै तपाईँलाई चाहिँ बर्थडे विस गरेको मैले फेसबुकमा भेटेको थिएँ। अनि मैले पनि थाहा पाएर एउटा फोटो खिचेर विस गरेको थिएँ होइन। आज त तपाईँलाई करिब करिब 3 करोडै नेपालीले तपाईँलाई विभिन्न सामाजिक सञ्जाल मार्फत अथवा फोन मार्फत तपाईँलाई चाहिँ बर्थडे विस गर्नुहुन्छ। यो सबै नेपालीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब सर्वप्रथम त मलाई जन्म दिनुहुने बुवा आमालाई म सम्झन चाहन्छु यो घडीमा। म जन्मन पाएँ सबभन्दा ठुलो कुरा चाहिँ नेपालमा र शुभेच्छुकले यति धेरै मलाई माया गरिदिनु भयो, उहाँहरूप्रति म मनदेखि नै धन्यवाद दिन चाहन्छु। र आज तपाईँले भने जस्तै बिहानदेखि नै मलाई धेरैवटा कलहरू आइरहेछन्, म्यासेज गरिरहनु भएको छ, सामाजिक सञ्जालमा पनि सबैले आफ्नो तर्फबाट चाहिँ मलाई विस गरिरहनु भएको छ। यो नितान्त मलाई एउटा आशीर्वाद र हाम्रो एउटा अभियानप्रतिको विश्वास पनि हो जस्तो लाग्छ। उहाँहरूकै कारणले नै म अगाडि बढिरहेको छु र म धेरै चिज सिक्दै पनि छु। म एउटा विद्यार्थी पनि हो। धेरै चिजहरू गर्नुपर्छ जस्तो लाग्छ र धेरैवटा चिजहरू गर्नका लागि अगाडि बढेको एउटा यात्री पनि हो। त्यसैले जुन प्रकारले मलाई साथ दिनुभएको छ, सद्भाव राख्नु भएको छ परिवारको तर्फबाट, विशेष गरी आज मेरो जन्मदिन भए पनि हामी धुर्मुस सुन्तलीकै जन्मदिन हो। उनले हरेक चिजमा चाहिँ साथ सहयोग र हरेक परियोजनाको चाहिँ परिकल्पना गरेर अगाडि बढ्नुपर्छ भनेर आँट भरोसा नदिएको भएदेखि हाम्रो यो रङ्गशाला निर्माण अभियान त के, योभन्दा अगाडिका अभियानहरू पनि सफल हुँदैन थिए। फेरि हामी एउटा पारिवारिक हिसाबमा एक ढिक्का भएर परिकल्पना गरे तापनि आम जनमानसले, सहयोगी मनहरूले चाहिँ यो परियोजनाहरू यो ठिक छन्, यो गर्नुपर्छ भनेर साथ सहयोग सद्भाव नराख्नु भएको भए पनि यो सफल थिएन। अहिले हामी अब यो एउटा परिवारका तीनजना सदस्य नै यहाँ खटिरहेका छौँ होइन। भाइ पनि हरेक अभियानमा चाहिँ एउटा यात्री बनेर चाहिँ अगाडि बढिरहेको छ र सिङ्गो परिवार चाहिँ सबै देशवासीलाई हामीले ठानेका छौँ। जस्तो यहाँ अब काम गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, अफिसियल हिसाबमा, त्यसरी चाहिँ दैनिक रूपमा चाहिँ खट्ने अरू श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो विषम परिस्थितिमा भाइले अघि भनिहाल्यो कति धेरै कठिन छ, कति धेरै चाहिँ पीडा छ, तर त्यो पीडालाई पनि मैले भुल्ने गरेको छु। त्यो एउटा मात्रै त्यो मलमपट्टि लाग्ने आधार भनेकै जो यहाँ काम गरिरहनु भएको छ श्रमजीवी दाजुभाइहरू, उहाँहरूले गरेको श्रम देखेर म आनन्दित हुन्छु र भगवान्सँग पनि सधैँभरि एउटै कामना गरिरहेको छु, मेरो जीवनको चाहिँ अन्तिम अवस्था पनि सबै नेपालीलाई खुसी बनाउँदै सबैको सेवामा जुट्दै चाहिँ सास जाओस् भनेर पनि कामना गरिरहेको छु। र मेरो इच्छा चाहना भन्दा पनि सिङ्गो देशको इच्छा चाहना र सपना बोकेको रङ्गशाला बनिरहेको छ र यो अभियानमा चाहिँ खट्नुहुने, यो अभियानलाई साथ दिनुहुने सबैलाई म आज जन्मदिनको अवसरमा सबैलाई म सम्झन चाहन्छु। उहाँहरूको साथ सहयोगको कारणले यो ठडिरहेको छ र ठडिन्छ भन्ने कुरामा कुनै दुई मत छैन, किनभने हामी एउटा चरण पार गरिसकेका छौँ र यो अभियानमा साथ दिनुहुने सबैलाई सम्झिँदै मलाई आज जन्मदिनको अवसरमा चाहिँ विभिन्न माध्यमबाट चाहिँ मलाई चाहिँ विस गर्ने चाहिँ आशीर्वाद दिनुहुने सबैप्रति चाहिँ म हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।